नमस्ते विद्यार्थी साथी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानल लाइफलाइट एजुकेसनमा यहाँहरूलाई स्वागत छ। अघिको भिडियोमा हामी अल्जेब्रिक एक्सप्रेसन र यसका टाइप्सहरूको बारेमा पढेका थियौँ। आज हामी degree of expression, evaluation of expression and coefficient, base and power यिनीहरूको बारेमा बुझौँ। पहिला बुझौँ डिग्री अफ एक्सप्रेसन भनेको के हो। डिग्री अफ एक्सप्रेसन पहिला कुनै टर्म चाहिँ लिइहाल, मैले लिएँ 5x square. अब यसमा हेरौँ, यसमा भेरिएबल कति छ? x, यसको पावर कति हो? 2। सो यसको डिग्री कति भइहाल्छ? 2। अर्को कुनै एक्सप्रेसन लिऊ, 3x square minus 2y। अब हेर, यसमा दुईवटा टर्म्स हो, दुईवटा टर्म्स भएकोलाई कसरी डिग्री निकाल्ने हेरौँ। पहिला यो टर्म्सको डिग्री निकाल्ने अनि यसको डिग्री निकाल्नु कति छ। डिग्री अफ 3x स्क्वायरको कति छ डिग्री यसको? 2। अर्को डिग्री अफ 2y, y को डिग्री कति छ त y को पावर कति हो? 1। सो 1। अब 1 र 2 मा बढी कति छ? 2। सो यो एक्सप्रेसनको डिग्री कति भइहाल्छ? 2। Therefore degree of 3x square minus 2y को डिग्री कति हुन्छ? 2। ल, अब छ evaluation of expression. Evaluation of expression यसमा भेरिएबलको सट्टामा केही गिभेन दिएको हुन्छ, त्यो रिप्लेस गरेर पत्ता लगाउनुपर्छ। यो इक्जाम्पलबाट बुझौँ। जस्तै हाम्रो क्वेसन के दिएको हुन्छ, if x बराबर 2 and y बराबर 3, find the value of following expression। ल हेर, क्वेसन के दिएको छ हामीलाई, if x equal to 2 and y equal to 3, find the value of following expression। अनि एक्सप्रेसन के छ, x square minus 2xy plus y square, अर्को छ x plus y into x minus y। अब यसको सोलुसन गरौँ। लेखौँ here x बराबर कति दिएको छ? 2 and y बराबर कति छ? 3। एक्सप्रेसन के छ? X square minus 2xy plus y square। यसको गरौँ। अब के गर्ने, x को भ्यालु कति दिएको छ? 2, y को भ्यालु कति दिएको छ? 3। अब x को ठाउँमा कति लेख्ने? 2 रिप्लेस गर्ने, अनि y को ठाउँमा कति रिप्लेस गर्ने? 3। त x square, त x को मान कति हो? 2, 2 को स्क्वायर माइनस 2 इन्टु x को भ्यालु कति हो? 2 इन्टु y को भ्यालु कति हो? 3 प्लस 3 स्क्वायर, 2 को स्क्वायर कति? 4 माइनस 2 दुना 4, 4 तिया 12 प्लस 3 को स्क्वायर 9। ल 9 अनि 4 13 माइनस 12 बराबर 13बाट 12 घट्यो कति हुन्छ? 1। अर्को के छ? X plus y into x minus y। Here given के दिएको छ? x बराबर 2 and y बराबर 3। एक्सप्रेसन के छ? X plus y into x minus y बराबर, ल x को भ्यालु कति हो? 2, त x को ठाउँमा 2 रिप्लेस गरौँ, प्लस y कति छ? 3 इन्टु x कति हो? 2 माइनस 3, 2 3 5 इन्टु 2बाट 3 घट्यो कति हुन्छ? Minus 1, 5 into minus 1 equal to minus 5। So यसरी हामी के गर्छौँ, यो अल्जेब्रिक एक्सप्रेसनलाई इभ्यालुएट गर्छौँ। अब अर्को के थियो last, coefficient, base and power हैन। अब यसको बारेमा बुझौँ। एक्जाम्पलको लागि कुनै टर्म्स ल्याऊ, 5x स्क्वायर। अब यो 5x स्क्वायरमा बुझो कोएफिसिएन्ट कुन हो, बेस कुन हो र पावर कुन हो। हेर, जुन न्युमेरिकल भ्यालु छ, न्युमेरिकल भ्यालु कति छ? 5। यो 5 लाई के भन्छ? कोएफिसिएन्ट। अनि यो अल्फाबेटिकल लेटर छ, यसलाई के भनिन्छ? बेस। अनि जुन पावरमा छ यसलाई के भनिन्छ? पावर वा इन्डेक्स वा एक्सपोनेन्ट। सिम्पल छ कोएफिसिएन्ट, बेस, पावर बुझ्नमा। जुन न्युमेरिकल भ्यालु हुन्छ त्यसलाई कोएफिसिएन्ट भनिन्छ, अल्फाबेटिकल हुन्छ त्यसलाई बेस भनिन्छ, अनि जुन अल्फाबेट लेटरको माथि हुनुहुन्छ नम्बर त्यसलाई पावर, इन्डेक्स अथवा एक्सपोनेन्ट बुझ्छ। अब अर्कोमा कुनै बुझौँ, 5xy मा यसमा बुझौँ। यसमा यो 5 कोएफिसिएन्ट, यो xy base, अनि पावर केही छैन भने 1 त छ, यो भइहाल्छ पावर। ल, आजको लागि यति राख्ने। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।